आफैले बुझेर यहाँ आफ्नो ठाउँको चाहिँ आफैले विकास गर्नुपर्छ भन्ने भावनालाई बोध गरेर आज हामीहरू चाहिँ आफ्नो ठाउँलाई आफै चाहिँ विकास गरिरहेका छौँ।
एउटा स्वास्थ्य सरसफाइको अभियन्ता पनि तपाईँ हुनुहुन्छ। यो काम जुन थालनी गर्नुभयो यो त राम्रो हो, तर अझै यसलाई चाहिँ व्यवस्थित गर्न तपाईँ अब यसको चाहिँ केही योजना राख्नु भएको छ कि छैन हजुर?
खास गरेर यो हामीले हेलो साथीहरू नमस्कार, म अहिले धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 2 मा छु, म आफ्नै घर नजिक। हजुर आज के हो भने यहाँ निकै नै यहाँ सरसफाइको अभाव हामीले देख्यौँ। यहाँ पानी पनि जमेको छ। यहाँको जनगुनासो आइसके पश्चात हामी आफै सरकारलाई नकुरिकन हामी आफै आफ्नो ठाउँलाई आफै श्रमदानबाट विकास गर्नुपर्छ भन्ने खालको भावना लिएर हामी चाहिँ आफैले पनि भिडेका छौँ। र केही छिनमै अब भन्छ नि श्रमदानको आफ्नै तागत हुन्छ, पावर हुन्छ, केही छिनमै हामी यो त्यसलाई खुलाउन सफल भएका छौँ र केही छिनमा हामी पुरै सम्पूर्ण सरसफाइ गर्नेछौँ।
सुईजी, तपाईँ आज यो जुन तपाईँ आफ्नो टोलमा यो सरसफाइ अभियान जुन गरिराख्नु भएको छ, यो सरसफाइ अभियान बारेमा अलिक बताइदिनुहोस् न।
खास गरेर हामी अहिले धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 2 अन्तर्गत म आफ्नो घरको छेउमा रहेको यस्तो जुन पानी घरबाट जुन पानी निस्किन्छ त्यही पानीको व्यवस्थापन गर्न नसकेर फोहोरहरू भइरहेको अवस्था थियो अनि निकै गुनासाहरू आइरहेको थियो। खास गरेर यसमा कुनै सरकारको वडाको र नगरको कुनै ध्यान नगए पश्चात हामीहरूले यहाँको जुन हामी सबै जनताहरू छौँ, बसोबास गर्ने मान्छेहरू छौँ, सम्पूर्णले आफैले पनि केही श्रमदान गरेर आफैले पनि विकास गर्न सक्छौँ भन्ने मान्यताको साथ हामीहरूले यो श्रमदान गरिरहेछौँ। अहिले हामी सम्पूर्ण बिना पैसाको पनि यो आफ्नै ठाउँको सरसफाइ गर्न सकिन्छ भन्ने मान्यताको साथ कसैलाई नकुरिकन हामी आफैले पनि गरिरहेका छौँ। र प्रत्येक महिनाको अन्तिम शनिबार त्यसलाई निरन्तरता दिनेछौँ ताकि फेरि पनि यस्तो प्रकारको फोहोर नहोस् र यसलाई पक्की नाला बनाउनको निमित्त हामीहरूले समन्वय पनि गर्नेछौँ। वाडामा चाहे नगरमा विभिन्न निकायहरूमा हामी समन्वय गरेर यसलाई पक्की नालामा परिणत गर्नको निमित्त पनि प्रयासरत पनि छौँ। र हामी के भन्न चाहन्छौँ भने यदि आफ्नो ठाउँलाई आफैले पनि कसैलाई नकुरिकन कसैले गरिदिन्छ भन्ने कुराको आश छोडेर आफैले गरियो भने यस्तो आफैले पनि गर्न सकिन्छ, बिना पैसाको केही श्रम मात्रै लगाएर केही आफ्नो ध्यान दियो भने गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ पनि रहेको छ।
ए सुजीजी, तपाईँको यो भिजन राम्रो लाग्यो, किनभने यसलाई चाहिँ निरन्तरता दियो भने अझै चाहिँ यो टोलको स्वास्थ्य सरसफाइमा अझै चाहिँ यो के भने सुधार हुन्छ, यो विकासे काममा चाहिँ राम्रो टेवा पुग्छ भन्ने सबै यो समुदायलाई चाहिँ यो विश्वास लागेको छ। र तपाईँ
बुद्धिजीवी, समाजसेवी र युवाहरू सम्मिलित यस सरसफाई अभियान धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 2 मा सञ्चालन गरेको थियो। यस अभियानमा स्थानीयहरूको पनि सहभागिता उल्लेखनीय रहेको थियो। महिला वृद्धहरूको पनि सहभागिता रहेको यस अभियानमा खास गरेर आफ्नै घरबाट निस्किएका फोहोरहरूलाई व्यवस्थित गर्नको निमित्त यो अभियान सञ्चालन गरेको थियो। आफ्नै घर वरिपरि रहेको फोहोर र निकासमा अवरुद्ध हुँदा त्यहाँ फोहोर भई लामखुट्टेहरूको घर बन्न गएको थियो, साथै दुर्गन्धित पनि हुन थालेका थिए। तर आज यहाँका जागरुक युवाहरूको सहभागितामा चलाएको अभियानबाट त्यहाँ सरसफाई भएका छन्। बिना बजेट र सरकारको आश नकुरेर यहाँका युवा बुद्धिजीवी र समाजसेवीहरूको सम्मिलित टिमले केही छिनमै श्रमदान गरेर त्यहाँका अभियान सम्पन्न र सफल पारेका छन्। आउने दिनमा यो अभियानलाई अझै सशक्त बनाउने र यो एउटा म्यासेजको रूपमा रहेको पनि यहाँका बुद्धिजीवी युवाहरूले बताउने गरेका छन्।
खुलिसकेको छ, अब पानीको समस्या समाधान भएको।
यो एउटा श्रम संस्कृतिको अभियानको रूपमा सञ्चालन गरिएको छ।
अब यस्तो बगिरहेको।
अभियन्ता भएको नाताले तपाईँको जुन यो भिजन यो राम्रो मलाई लाग्यो र यस्तै भिजनलाई चाहिँ निरन्तरता दिनुभयो भने झन राम्रो हुन्छ र भविष्यमा तपाईँ यो समाजलाई चाहिँ एउटा नेतृत्व र अर्को चाहिँ यो सबैलाई चाहिँ राम्रो गर्छ भन्ने आशा छ र अझै यसलाई व्यवस्थित गर्नको लागि।
केही तपाईँ अझै एउटा भिजन बताइदिनुहोस् न।
खास गरेर म के भन्छु भने आफ्नो ठाउँको विकास चाहिँ आफैले गर्नुपर्छ। अरूको आश ताकेर, सरकारको आश ताकेर अथवा कसैले गरिदिन्छ अनि हामी केही गरौँला भन्ने खालको भन्दा पनि आफ्नो ठाउँको केही छ भने सबैजना मिलेर, यदि बजेट छैन भने तै पनि सबैजना हातीमालो गरेर गरियो भने बजेटको आवश्यकता पनि पर्दैन। केही श्रमहरू केही मात्रामा हामी समय दियौँ र श्रम दियौँ भने आफ्नो ठाउँको आफै पनि विकास गर्न सकिन्छ भन्ने हामीहरू बुझाइरहेको छ र त्यसैले हामी अनुसरण गरेर यो चाहिँ कार्य गरिरहेको छौँ।
धन्यवाद ससुजी, तपाईँको जुन भिजन राम्रो छ, किनभने पैसा मात्रैले चाहिँ हुँदैन कि पैसा भए पनि भिजन छैन अथवा चाहिँ सोच छैन, उसले चाहिँ गर्न सक्दैन। तर तपाईँको जुन भिजन राम्रो छ, पैसा नभए पनि र सबै समुदायलाई चाहिँ राम्रो कन्भिन्स र समन्वय गरेर जुन आज चाहिँ सरसफाइको अभियान चलाइराख्नु भएको छ, यो राम्रो हो।
धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
तपाईँ अभियन्ता भएको नाताले तपाईँको जुन यो भिजन यो राम्रो मलाई लाग्यो र यस्तै भिजनलाई चाहिँ निरन्तरता दिनुभयो भने झन् राम्रो हुन्छ र भविष्यमा तपाईँ यो समाजलाई चाहिँ एउटा नेतृत्व र अर्को चाहिँ यो सबैलाई चाहिँ राम्रो गर्छ भन्ने आशा छ र अझै यसलाई व्यवस्थित गर्नको लागि केही तपाईँ अझै एउटा भिजन बताइदिनुहोस् न।
धन्यवाद। खास गरेर म के भन्छु भने आफ्नो ठाउँको विकास चाहिँ आफैले गर्नुपर्छ। अरूको आश ताकेर, सरकारको आश ताकेर अथवा कसैले गरिदिन्छ अनि हामी केही गरौँला भन्ने खालको भन्दा पनि आफ्नो ठाउँको केही छ भने सबैजना मिलेर, यदि बजेट छैन भने तै पनि सबैजना हातीमालो गरेर गरियो भने बजेटको आवश्यकता पनि पर्दैन। केही श्रमहरू केही मात्रामा हामी समय दियौँ र श्रम दियौँ भने आफ्नो ठाउँको आफै पनि विकास गर्न सकिन्छ भन्ने हामीहरू बुझाइरहेको छ र त्यसैले हामी अनुसरण गरेर यो चाहिँ कार्य गरिरहेको छौँ।
धन्यवाद ससुजी, तपाईँको जुन भिजन राम्रो छ, किनभने पैसा मात्रैले चाहिँ हुँदैन कि पैसा भए पनि भिजन छैन अथवा चाहिँ सोच छैन, उसले चाहिँ गर्न सक्दैन। तर तपाईँको जुन भिजन राम्रो छ, पैसा नभए पनि र सबै समुदायलाई चाहिँ राम्रो कन्भिन्स र समन्वय गरेर जुन आज चाहिँ सरसफाइको अभियान चलाइराख्नु भएको छ, यो राम्रो हो।
धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।